हामीले त हिजो गरेर आइरहेका छौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। म हिजो नेता थिइनँ, राजनीतिक दलको कुनै कार्यकर्ता थिएन, कुनै सङ्गठनको अध्यक्ष थिएन, कुनै मन्त्री थिएन, कुनै प्रधानमन्त्री थिएन, कुनै अभियानको थिएन, म एउटा स्वतन्त्र नागरिक थिएँ।
हजुर।
त्यो बेला त मैले गरेँ, त्यो बेला त हामी लड्यौँ, त्यो बेला त सडकमा हामीले आन्दोलन गऱ्यौँ भने अहिले
हजुर।
त हामी गर्छौँ। अथोराइज त्यो पावर हामीलाई दिनुहोस्, त्यो पावर हेमराजजी मतदाताले तपाईँ लिनुहोस्।
हजुर।
तपाईँले सडकमा बोल्नु हुँदैन, माइती घरमा बोल्ने होइन। अब तपाईँले संसद भवनभित्र गएर सभामुखको कान फुट्ने गरी चिच्याउने हो, त्यहाँ बोल्ने हो। सम्बन्धित मन्त्रीको चाहिँ आँखा र कान च्यात्ने गरी बोल्ने हो, त्यहाँ जनताका निर्णय लागू गराउने हो भनेर बोलाइसकेपछि अहिले नजित्ने भन्ने अब नगर्ने भन्ने हुन्छ त काम त।
स्वतन्त्र उम्मेदवार हेमराज थापा, हेमराज थापा।
जनताका पक्षमा बोल्नका लागि एक दुई दिनभित्र हामी बाचापत्र गर्नै पर्ने 4-5 वटा बुँदासहित हामी ल्याउँदैछौँ। हामीले बुढानीलकण्ठमा के घोषणापत्र भन्दैनौँ, ती उदारा हुन्।
घोषणापत्र केही दिनमा जारी हुन्छ।
हामी बाचापत्र, प्रतिज्ञापत्र, गर्नै पर्ने पत्र र एजेन्डाहरू हामी लिएर आउँछौँ।
हजुर। हस् हस्।
देशैभरिका स्वतन्त्र उम्मेदवारहरूलाई मेरो शुभकामना छ।
हेमराजजी, मनोनयन दर्ता गराउनु भयो है, अब के हुन्छ?
हो, गरियो। अब मैले पहिलो कुरा मेरो सामाजिक सञ्जालमा भर्खरै अपडेट गरेको छु। म बिहान आएको, निर्वाचन कार्यालय अव्यवस्थित छ, झन्झटिलो छ।
हजुर हजुर।
अहिले पनि उम्मेदवारहरू कागजात मिलाउनमै व्यस्त हुनुहुन्छ।
हजुर।
यो अनलाइन र प्रविधिको जमानामा अनलाइन फर्म भराउने सिस्टम ल्याउनु पर्यो। हामीले चुनाव जित्ने बित्तिकै विधेयक पास गरेर अबदेखि उम्मेदवारहरूले घरबाट अनलाइन फर्म भर्ने, यहाँ सिग्नेचर गर्न मात्रै आउने, टक्क एकचोटि मुख देखाउन आउने, यो व्यवस्था हामी गर्छौँ।
हजुर। हजुर।
पहिलो कुरा निर्वाचन आयोगले यो ध्यानाकर्षण हुनुपर्छ र नेपाल सरकारलाई पनि यो ध्यानाकर्षण भयो।
हजुर।
त्योभन्दा बाँकी अब सुरु गरौँ ल, त्यो पनि
ल, अब मनोनयन दर्ता त गराउनु भयो होइन, तर एमालेका वरिष्ठ नेताभित्र जाँदै गर्दा हामीले स्वतन्त्र उम्मेदवारीको प्रश्न गरेका थियौँ।
हो।
केटाकेटीले रहर गरेका छन्, यसो यो चुनावमा उम्मेदवारी दिन्छन्, रहर पुरा गर्छन्, त्यसपछि पढाइ लेखाइतिरै लाग्छन् भनेर भन्नुभयो उहाँले।
हजुर,
उहाँसँग तपाईँको प्रतिस्पर्धा कसरी हुन्छ?
होइन, उहाँसँग हामीले प्रतिस्पर्धा नै गर्नु पर्दैन क्या। हामीलाई जनताले उठाएको हो, जनताले उम्मेदवार बन्नुहोस् भनेको हो, जनताले हामीलाई तपाईँहरू 5 नम्बर निर्वाचन क्षेत्रमा आउनुहोस् भनेको हो। उहाँलाई अब हामीले धेरै कुरा भन्न आवश्यक छैन। उहाँले अहिले वास्तविक भन्ने हो भने रेस्ट गर्नुपर्ने समय हो, किनकि उहाँको उमेर 71 वर्ष हो। हेर्नुहोस्, 71 वर्षका मान्छे, हजुर 69 वर्ष हो उहाँको, 69 वर्षका मान्छे कस्तो हुन्छन्, उहाँले सक्नुहुन्छ? उहाँ धेरैचोटि पटक पटक 2054-56 सालदेखि 2079 भयो आजसम्म पनि उहाँ चाहिँ यहाँ उम्मेदवार बनिराख्नु भएको छ। त्यसकारण हाम्रो सजेसन के हो भने युवाहरूको दौडमा तपाईँहरू दौडिन सक्नुहुन्न, होइन?
हजुर।
उहाँले हामीलाई समर्थन गर्नुपर्छ, उहाँले हामीलाई ससम्मान सम्मानपूर्वक समर्थन गरेर मजाले सल्लाहकार भएर 5 नम्बर निर्वाचन क्षेत्रको अभिभावक भएर बस्नुपर्छ। यो हाम्रो सुझाव चाहिँ तपाईँहरूको मिडिया मार्फत उहाँलाई हो। उहाँले बेलुका मोबाइलमा चाहिँ हेर्नुपर्छ ईश्वर पोखरेल
10,000 रुपियाँ शुल्क तिरेर दर्ता गराउनु भयो होइन, त्यो जोगाउन सक्नुहुन्छ?
हो।
10,000 रुपियाँ फिर्ता लिन सक्नुहुन्छ?
तपाईँ र म, तपाईँ पत्रकार र हामी पछिल्लो 8-9 वर्षदेखि सडकमा छौँ।
हजुर।
पछिल्लो 8-9 वर्षदेखि हामीले बारम्बार उठाउँदै आएको प्रश्न के हो भने अब ट्रेडिसनल पोलिटिकल पार्टिजका लिडरहरूले नेपाली राजनीतिलाई निकास दिन सक्दैनन्, नेपाली जनता र युवाले चाहेअनुसार विकास गर्न सक्दैनन् भन्ने भनाइ हाम्रो हो।
हजुर।
त्यसकारण त्यो 8-9 वर्षसम्म हामीले जे मेहनत गऱ्यौँ नि, जनताले स्वस्फूर्त रूपमा बोलाएको हो नि त हामीलाई, हामी उम्मेदवार बन्छौँ भनेर आएको पनि होइन। तपाईँले आउनु पर्यो। बालुवाटार र शीतल निवास जस्तो प्रधानमन्त्री र राष्ट्रपतिको मुख्य कार्यालय भवन अथवा बस्ने ठाउँ भएको ठाउँ सधैँ देशैभरिका मान्छेले के भन्यो भने केही पनि भयो भने बालुवाटारले न्याय दिएन, राष्ट्रपति कार्यालयले न्याय दिएन। हामी बालुवाटार र शीतल निवास समावेश भएको निर्वाचन क्षेत्रमा छौँ। यहाँका जनताले अब जनतालाई निकास दिने, न्याय दिने, जनताको आवाज बोलिदिने, संसद भवनभित्र गएर पनि लड्न सक्ने युवालाई चाहिँ इलेक्सन जिताउँछु, हामी जिताउँछौँ, तपाईँ आउनु पर्यो भनेको हुनाले हामी बकाइदा बहुमतका साथ, हामी मात्रै होइन, तपाईँ, हामी, हेर्ने दर्शक र आम जनताले यहाँ जित्नेछन्। जित जनताको हुने हो क्या, उम्मेदवारको हुने होइन।
हजुर।
होइन, उम्मेदवारको नेताको जित हुने होइन। जनताले जित्नु भनेको हामीले जित्नु, हामीले जित्नु भनेको तपाईँले जित्नु, त्यसकारण हामी सबैको जित हुनेछ।
तपाईँ उत्साहित हुनुहुन्छ?
उत्साहित होइन, म जिम्मेवारी बोध गरिरहेको छु, म त्यो फिल गरिरहेको छु। माइतीघर मण्डलाबाट आवाज उठाउँदाखेरि सडकबाट आवाज उठाइरहेका थियौँ। अहिले मेरो ध्यान संसदको रोस्टममा उभिएर पहिलो दिन सङ्कल्प प्रस्ताव मार्फत के लिने त त्यहाँ, मेरो ध्यान त्यतातिर गइसक्यो क्या।
के लिनुहुन्छ?
मैले भने पहिलो नेताहरू, नेता र उसका आफन्तहरू, फेरि तीन पुस्ते आफन्त सहितको सम्पत्ति विवरण लिफाफामा भरेर त्यहाँ देखाउनुपर्छ, यहाँ बन्द खामभित्र गर्ने होइन।
हजुर।
त्यो प्रस्ताव संसद हुने बित्तिकै पारित गर्नुपर्छ। भ्रष्टाचारको समूल नष्ट, नेता, नेताको स्वकीय सचिव, वरिपरिका मान्छे, तीन पुस्ते सहितको सम्पत्ति विवरण निर्वाचन संसद सचिवालयमा पेश गर्ने सम्पत्ति विवरण 5 वर्ष पछाडि कति कमायो त देखाउने फेरि सबैको एउटा। सेकेन्ड चाहिँ मैले भने पहिलो दिनमै यो झन्झटिलो जुन उम्मेदवारी दर्ता प्रक्रिया छ यसमा चाहिँ सङ्कल्प प्रस्ताव हामी स्वतन्त्र उम्मेदवारसँग मिलेर यो चाहिँ गर्नुपर्छ।
हजुर।
हेर्नुहोस् त्यहाँ छ।
अब यो त निर्वाचन प्रक्रिया आजबाट सुरु भयो, हरेक खुड्किलो चाहिँ यस्तै झन्झटिलो छ।
हजुर,
तपाईँ जस्ता स्वतन्त्र युवाले यस्ता झन्झटिला खुड्किलाहरू सबै चेन्ज गर्न सक्नुहुन्छ त?
सक्नुपर्छ, सक्ने भनेर आएको हो नि हामी।
हजुर।
तपाईँ हामी बेटर बनाउने, राम्रो बनाउने, देशका लागि चेन्ज गर्ने, परिवर्तन गर्ने भनेर हामी आएको, अनि हामीले सक्दैनौँ भन्न मिल्छ? हामीले तपाईँहरू आम मान्छेले बुझ्ने राजनीति भने फोहोरी खेल हो, राजनीति फोहोरी खेल हो भन्ने भनाइलाई गलत साबित गर्नका लागि उम्मेदवारी बनिरहेका मान्छेले यस्ता झन्झटिला प्रक्रिया पास नगर्ने भन्ने हुन्छ त?
होइन, तपाईँ आउँदै गर्दा यहीँ गेटबाट छिर्न दिएन, तपाईँ एक घन्टा तल रोडमा बस्नु पर्यो, तर ईश्वर पोखरेल आउँदा सलाम ठोकेर भित्र छिराइयो तुरुन्तै।
होइन। मैले भने, मैले तपाईँलाई के भने त, मैले तपाईँलाई के भने, मैले सुन्नुहोस् न, मैले तपाईँलाई के भने भने आगामी निर्वाचन पश्चात यो अब यो निर्वाचनपछि यो झन्झटिलो प्रक्रिया हुँदैन।
हजुर।
त्यसकारण पनि उम्मेदवार र अब त यहाँ धेरै स्वतन्त्र उम्मेदवार छन् नि, उम्मेदवार र जनताले हामीलाई मत किन हाल्नुहुन्छ भने स्वतन्त्र उम्मेदवार आयो भने गेट बाहिर तपाईँ है माथि लाइन छ भन्ने होइन, अनि चाहिँ पर पटक पटक जनताले चाहिँ गलत साबित गरिसकेका मान्छे आयो भने सेल्युट ठोक्दै भित्र बोलाउने।
हजुर।
त्यसकारण यो प्रक्रिया चेन्ज गर्नका लागि पनि तपाईँ र हामीले चुनाव जित्न आवश्यक छ र जित्छौँ।
यो विभेदको अन्त्य गराउनुहुन्छ तपाईँहरूले?
विभेदको अन्त्य हुन्छ। आज तपाईँहरूमाथि विभेद छैन, पत्रकारहरूमाथि कति ठुलो विभेद छ यो देशमा। त्यसकारण तपाईँहरू पनि विभेद अन्त्यका लागि यसपालि मतदान 5मा हो भने हेमराज थापालाई गर्नुहोस्, अरूबाट हो भने स्वतन्त्र उम्मेदवारलाई गर्नुहोस्।
अब यही 5 नम्बरकै कुरा गरौँ न। 5 नम्बरमा पनि चर्चित कलाकार पनि उठ्नु भएको रहेछ, स्वतन्त्र उम्मेदवार होइन?
तपाईँलाई थाहै रहेनछ, भए रहेछ भन्नुहुन्छ, थाहा पाउनुमा उठ्नु भएको छ भन्यो भने एउटा कुरा हुन्थ्यो, उठ्नु भएको रहेछ भन्यो भने यहाँ आएर थाहा पाउनु भएछ नि त तपाईँले।
अनि यहीँ आएर थाहा पाइयो।
फेरि मैले एउटा कुरा मैले अघि पनि भने, अहिले पनि म के भनिरहेको छु भने पुराना राजनीतिक, पुराना अझ करप्टेड राजनीतिक दलका विरुद्धमा है, पुराना करप्टेड राजनीतिक दलका नेताका विरुद्धमा कलाकार, इन्जिनियर, व्यापारी, वैज्ञानिक, डाक्टर, सोसियल एक्टिभिस्टहरूले उम्मेदवारी दिनु धेरै राम्रो कुरा हो। उम्मेदवारी दिन त पाइयो नि त। राजनीति भने फोहोरी खेलो भनिन्थ्यो होइन, भोट बाँडिँदैन, भोट बाँडिँदैन,
तर भोट बाँडिने भयो नि त। तपाईँहरू जस्ता स्वतन्त्र युवा उम्मेदवारहरूको भोट बाँडिँदाखेरि फेरि तिनै भ्रष्टहरूले जित्ने सम्भावना बढेन?
जित्दैनन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा जित्ने भनेको तपाईँ र हामी हो।
जित पक्का हो तपाईँको?
तपाईँ र हामीले जित्छौँ, जित्नुपर्छ, जित्छौँ। र मेरो आग्रह के छ भने अरू स्वतन्त्र उम्मेदवारहरूलाई पनि मजाले चुनावी मैदानमा आउनुहोस्, सही एजेन्डासहित आउनुहोस् होइन, एकदमै स्वच्छ प्रतिस्पर्धा गर्ने भावनासहित आउनुहोस्। हामी मैदानमा भेटिनेछौँ। जनताले एजेन्डालाई मन पराउनुहुन्छ। अब जनताले चाहिँ यहाँको मतदाताहरूले हेमराज थापाजी तपाईँले यहाँ आएर उठ्नु पर्यो, तपाईँले धेरै सडकमा सङ्घर्ष गर्नुभयो, धेरै लड्नुभयो, धेरै हतगडी लाग्यो, धेरै जेलनेल भयो भनेर ल्याएको हो। त्यसकारण अरूलाई पनि शुभकामना छ, तर जित्ने चाहिँ हामी हो।
अब स्वतन्त्रको बिचमा एक किसिमको सहमति भएर एउटा मात्रै साझा उम्मेदवार बन्ने सम्भावना छ कि छैन हेमराजी?
तपाईँ र हामीले केलाई स्वतन्त्र भन्ने केलाई नभन्ने त्यो पनि बुझ्नु पर्यो। एउटा मान्छे 4 वर्ष अगाडि अर्कै पार्टीमा थियो, कोही उम्मेदवार बनिरहेको थियो, कसैको पार्टी दर्ता छ, निर्वाचन चुनाव चिन्ह लिएर आउनुभएको छ होइन, क्या एउटा क्याटागोराइज हुन्छ कि। फेरि मैले अझ के भने ट्रेडिसनल पोलिटिकल पार्टिजका विरुद्धमा नयाँ आउनु राम्रो कुरा हो, नयाँ आउनु एकदमै राम्रो कुरा हो, तर एमोङ ध्याम जनताले एजेन्डा त हेर्नु पऱ्यो नि त।
हजुर। हजुर।
आम मान्छेले भोलि गर्नेछौँ भन्नु होला, हामीले त हिजो गरेर आइरहेका छौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। म हिजो नेता थिइनँ, राजनीतिक दलको कुनै कार्यकर्ता थिएन, कुनै सङ्गठनको अध्यक्ष थिएन, कुनै मन्त्री थिएन, कुनै प्रधानमन्त्री थिएन, कुनै अभियानको थिएन, म एउटा स्वतन्त्र नागरिक थिएँ।
हजुर।
त्यो बेला त मैले गरेँ, त्यो बेला त हामी लड्यौँ, त्यो बेला त सडकमा हामीले आन्दोलन गऱ्यौँ भने
हजुर।
अहिले त हामी गर्छौँ। अथोराइज त्यो पावर हामीलाई दिनुहोस्, त्यो पावर हेमराजजी मतदाताले तपाईँ लिनुहोस्।
हजुर।
तपाईँले सडकमा बोल्नु हुँदैन, माइती घरमा बोल्ने होइन। अब तपाईँले संसद भवनभित्र गएर सभामुखको कान फुट्ने गरी चिच्याउने हो, त्यहाँ बोल्ने हो। सम्बन्धित मन्त्रीको चाहिँ आँखा र कान च्यात्ने गरी बोल्ने हो, त्यहाँ जनताका निर्णय लागू गराउने हो भनेर बोलाइसकेपछि अहिले नजित्ने भन्ने अब नगर्ने भन्ने हुन्छ त? काम त गरिन्छ।
अब चितवनमा रवि लामिछाने, गोर्खामा प्रचण्डको उम्मेदवारीप्रति चाहिँ तपाईँको भनाइ के छ?
प्रचण्डजीप्रति मेरो त्यो छैन क्या, उहाँ चाहिँ आफ्नो राजनीतिक दललाई सम्हाल्न नसकेर अहिले गठबन्धन गर्दै हिँड्नु भएको छ।
हजुर।
रवि लामिछानेजीलाई चाहिँ मेरो जितको शुभकामना छ, जित्नु पर्यो, उहाँले पनि जित्नु पर्यो, संसदमा चाहिने मान्छे हो, शुभकामना छ, जित्नुहोस्। उम्मेदवारी सम्भव त अहिले दियो होला, 2 नम्बर निर्वाचन क्षेत्रबाट भन्ने थियो, म भित्र झन्झटिलो प्रक्रियामा थिएँ, बाहिर आउँदासम्म अब म अपडेट हुन्छु सोसियल मिडिया। उहाँलाई पनि शुभकामना छ, देशैभरिका स्वतन्त्र उम्मेदवारहरूलाई मेरो शुभकामना छ, चुनाव जित्नुपर्छ देशभरिका मान्छेहरूले।
अब तपाईँलाई क्षेत्र नम्बर 5 का मतदाताले किन मतदान गर्ने, मतदान गरिसकेपछि मतदाताले के पाउँछन् यो बताउनुहोस् अन्तमा।
पछिल्लो 6, 7, 8 वर्षदेखि हामी जे कुरा डिमान्ड गरेर, जे कुरा माग गरेर हामी सडकमा लड्यौँ, हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेका थिएनौँ, हामीलाई घर चाहियो आदि इत्यादि चाहियो भनेका थिएनौँ।
हजुर। हजुर।
हामीले के खोजेका थियौँ भने जनताका कुरा त्यहाँ सुन्यौँ, जनताका कुरा त्यहाँ बोल्यौँ, जनताका आवाजहरू सुन्यौँ, यो भनेका थियौँ नि त।
हजुर।
त्यही कुरा हिजोसम्म सडकबाट लड्यौँ बोल्यौँ, अब सदनमा लड्न र बोल्नका लागि, जनताका पक्षमा बोल्नका लागि 1-2 दिनभित्र हामी बाचापत्र गर्नै पर्ने 4-5 वटा बुँदासहित हामी ल्याउँदैछौँ। हामीले बुढानीलकण्ठमा क्या घोषणापत्र भन्दैनौँ, ती उदार आउन्, हामी बाचापत्र, प्रतिज्ञापत्र गर्नै पर्ने पत्र र एजेन्डाहरू हामी लिएर आउँछौँ।
घोषणापत्र केही दिनमा जारी हुन्छ। हजुर। हस् हस्, धन्यवाद।
हाम्रो प्रदेश सभाहरूलाई
प्रश्नको हार निश्चित छ। क्षेत्र नम्बर 5 मा हल्ला छ, देशभरि हल्ला छ, देशभरि हल्ला छ, देशभरि हल्ला छ, देशभरि हल्ला छ। सम्पूर्ण नेपाली जनता के भन्छ? सम्पूर्ण नेपाली जनता के भन्छ? स्वतन्त्र उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार। सम्पूर्ण नेपाली जनता के भन्छ? स्वतन्त्र उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार। क्षेत्र नम्बर 5 ले के भन्छ? क्षेत्र नम्बर 5 ले के भन्छ? निश्चित छ। मोहन विष्ट आए आए, कृष्ण तामाङ आए आए, हेमराज थापा आए आए, हेमराज थापा जिन्दाबाद, कृष्ण तामाङ जिन्दाबाद, कृष्ण तामाङ जिन्दाबाद, हेमराज थापा जिन्दाबाद, मोहन विष्ट जिन्दाबाद, मोहन विष्ट जिन्दाबाद, हेमराज थापा।
धेरै पर्दैन भइहाल्यो।
स्वतन्त्र उम्मेदवारी।
तलबाट तल फर्किने, यता यता। हस्, thank you. निस्किने यतैबाट जानु त होला।
ल यता यतातिर फ्रेम गरौँ न, त्यतातिर एन्टी लाइट पऱ्यो, एन्टी लाइट पऱ्यो अलि यता।
लाएर त्यतै जान्छ।